जय तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा प्रभुका एकदमै आदरणीय पास्टर गुरुबा हुनुहुन्छ प्रेमबहादुर तामाङ, जो धादिङको गणेश हिमालमा जन्मेर अहिले काठमाडौँको मनोहरमा पास्टरी सेवकाईमा व्यस्त हुनुहुन्छ। उहाँको मण्डलीको नाम मनोहर मण्डली हो र यो सुकुम बस्तीमा अवस्थित मण्डलीमा उहाँले विगत लामो समयदेखि यहाँका धेरै आत्माहरूलाई बचाउने, धेरै मानिसहरूलाई दुष्ट आत्मा भूतात्माबाट छुटकारा दिने, साथसाथै चङ्गाईको प्रार्थना गर्ने काममा एकदमै व्यस्त हाम्रा आदरणीय पास्टरबासित आज जयमसी टिभी विशेष कुराकानी गर्दैछ। पास्टरबा जयमसीह।
जय मसीह।
पास्टरबा, हजुरले प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो?
प्रभुलाई पाउनुभन्दा अगाडि मेरो धेरै लामो कथा छ।
हजुर।
मेरो जन्म स्थल गणेश हिमाल सेतुङ गाविस हो। त्यसपछि म गोर्खा जिल्लामा मैले 25 वर्ष बसोबास गर्यो। मेरो नागरिकता गोर्खा जिल्लामै बन्यो। त्यहाँ आएपछि म एउटा गाउँमा एउटा झाँक्री काम गरेर मैले धेरै समय बितायो। त्यहाँका गाउँलेहरूलाई धेरै कुराहरू मैले देखायो। त्यसपछि म 46 सालमा आएर म एउटा मेरो घरमा दुःख र पीडा भएको कारणले मैले 46 सालको असार 14 गते मैले प्रभुलाई बाध्यताले प्रभुलाई अँगाल्नु पर्ने भयो। साथै त्यतिखेर म पहिला पनि गाउँमा केही बोल्ने यताउति समाजको बिचमा काम गरेको कारणले प्रभुलाई पाएर एक महिना साउनको 29 गते बप्तिस्मा लियो। हामी 40 जनाको बप्तिस्मा लियो त्यस दिन रातको 12 बजी। त्यहाँबाट आएर मैले बप्तिस्मा लिएर एक हप्ताको बादमा फेरि मैले पास्टर तालिम लिनु पर्यो। 81 पास्टर तालिम लियो। अनि त्यसरी नै पास्टरको सेवा गर्दै आयो, गर्दै आयो। अनि सन्ताउन्न सालमा लगभग 57 साल होइन, 46 48 48 सालमा चाहिँ म सदवारमा पऱ्यो गाउँमा। बुद्धिस्टहरूको हातमा मैले पिटाइ खायो, 5 जनाले मलाई पिट्यो। र त्यसपछि म बेहोस भएर गोर्खा अस्पतालमा 12 दिन बस्यो। अनि त्यो 12 दिन बसिसकेपछि मेरो शरीरमा चाहिँ चोरै चोट थियो, ड्याम पुरा उनीहरूले पिटेको ठाउँमा निले निल थियो। त्यो देखेपछि डाक्टरलाई चाहिँ धेरै दया लागेछ। अनि डाक्टरले सबै कुरा रिपोर्ट बनाएर राखेछ, मलाई थाहा छैन। अनि म निको भएपछि उहाँहरूले भन्नुभयो, तपाईँले चाहिँ यो चाहिँ उजुर दिनै पर्छ, चौकीमा दिनै पर्छ भन्ने उहाँहरूले कार लाग्नुभयो। मैले भन्यो छोडिदियो, अब म जे हुनुभयो भयो, यो कुरा चाहिँ प्रभुले नै गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले भन्यो होइन, उनीहरूले भोलि पनि यही कुराहरू दोहोरिन्छ र त्यस कारणले यो काम चाहिँ गर्नै पर्छ भनेपछि मैले चौकीमा दियो। चौकीमा दिएपछि एक वर्षसम्म उनीहरूले तारिकमा धाउनु पर्यो। अनि अलि धनी मान्छेहरू चाहिँ उनीहरूले बोल्ने कुरै हुँदैन, गरिब मान्छेहरूले चाहिँ उनीहरू आफ्नो बिचमा गुनासो पोख्नु थाल्यो।
मलाई दया लाग्यो, मैले फेरि उहाँहरूलाई बोलाएर मैले मिलबत्तर गरिदियो। त्यसपछि त्यसरी नै मैले सेवा गर्दै आउँदाखेरि गाउँमा मैले 3वटा चर्च बनाएँ, जम्मा 500 जनाको बिचमा मैले सेवा गरेँ।
पास्टर भाइ, यो धादिङको कुरा थियो कि गोर्खाको कुरा?
यो गोर्खाको कुरा हो।
गोर्खामा हजुरले 3टा मण्डली स्थापना गर्नुभयो।
3टा मण्डली स्थापना भयो।
अनि एउटा प्रश्न नै पास्टर भाइ, हजुर झाँक्री मान्छे, झाँक्री मान्छेले विश्वास गरेकै कारण गाउँलेले पिट्या हो कि अर्थात् अरू नै दोष लगाएको थियो?
अर्कै बुद्धिस्टहरूले त्यही त हो नि, त्यति बेला पञ्चायतकालमा त अब धेरै क्रिस्चियनहरूलाई मन पराउँदैन, सतुवाटमा जसरी हुन्छ।
सतावट गर्छ।
अनि त्यसपछि त्यो सतुवाटमा पर्ने व्यक्तिहरू 5 जना चाहिँ अनि उनीहरू कुनै पनि त्यत्तिकै सजिलोसँग बाँच्नु पाएन। कोही के भएर मऱ्यो, कोही के भएर मऱ्यो, कोही के भएर मऱ्यो, तिनीहरू अपसे अप तिनीहरू। अनि
भनेपछि हजुरको 3वटा मण्डली गोर्खामा सुरु भइसकेको थियो, 500-600 विश्वासी।
तिनवटा मण्डली चाहिँ मेरो आफ्नै हातले बनायो। म मिस्त्री काम पनि गर्थ्यो, आफै बनाउने, आफै सेवागाई गर्ने।
आफै बनाउने, आफै पास्टर सेवकाई गर्ने,
अनि त्यसपछि मैले 3वटा मण्डली स्थापना सेवामा पास्टर बनाएर छोड्यो र एउटा मण्डली चाहिँ मैले आफैले पास्टर बनाएर गर्दै लाँदाखेरि त्यसपछि मलाई अलिकति घरमा समस्या आयो। अरू किनभने आर्थिक कुरामा चाहिँ समस्या आएको कारणले कमजोर भएको कारणले मैले चाहिँ केही समय मलेसियामा म गयो।
आर्थिक रूपमा कमजोर हुनुभयो।
4 वर्ष मलेसियामा समय बितायो। अनि मलेसियाबाट मैले छोराछोरीलाई काठमाडौँमा पढाउनलाई बोलायो। अनि छोराछोरी मेरो परिवार सबै काठमाडौँमा आएर पढ्नु थाल्यो। अनि त्यहाँ पढ्दै पढ्दै यहाँ चाहिँ 58 सालमा आएर यो सुकुम्बासी खोल्यो भन्ने कुराहरू सुन्यो। अनि सुनेपछि मैले के गरेँ भने
हजुर, सुकुम्बासी खोल्यो।
सुकुम्बासी खोलेपछि मैले के गर्नु थाल्यो भने
हजुर।
त्यहाँ चाहिँ मेरो बुढी माउले फर्म भरेको रहेछ सुकुम्बासीमा। त्यसपछि मैले त्यो पाएको कुरालाई चाहिँ घुमाउनु हुँदैन भनेर मैले यहाँ घर बनायो, टाढा बनायो भनौँ बस्तीमा।
हजुर, सुकुम्बासी बस्तीमा
अनि जब मैले 42 साल 62 साल माघ 1 गते फेरि म यहाँ आएपछि मैले यहाँ मण्डली स्थापना भयो,
यो मनोहर मण्डली त्यहाँबाट सुरु भयो। अनि यहाँ चाहिँ हजुरले चाहिँ नयाँ सुसमाचार सुनाएर आएका थिए कि अर्थात् यो सुकुम्बासीमा भएका विश्वासीहरू जम्मा गरेर भएको थियो, के भएको थियो पास्टर भाइ यसको इतिहास?
त्यहाँबाट सुरु भयो। होइन, मैले जम्मा हामी 4 जना मात्रै थियो।
सुरुमा
सुरुमा 3 जना बहिनीहरू थियो, एकजना म, अनि 4 जनाले सङ्गति सुरु भयो।
एकजना हजुर,
त्यसपछि मैले गर्दै लाँदाखेरि मान्छे यसरी सङ्ख्यामा बढ्दै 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 जाँदाखेरि अलिकति समस्या भयो।
हजुर,
अनि म आफैले व्यक्तिगत यो चर्चको घरेरी किन्यो,
हजुर,
किनेर अनि बढ्दै बढ्दै अहिले आएर
कति छ पास्टर भाइ यहाँ विश्वासी?
अहिले मसँग 350 जना छ।
ओहो, 300-400 विश्वासी सुकुम्बासी बस्तीमा।
हजुर। अनि
अनि पास्टर भाइ एउटा कुरा, हजुरले जो धादिङ छोडेर गोर्खा जानुको कारण के थियो? सतावट नै हो?
धादिङबाट गोर्खा जाँदाखेरि मेरो सदुवार छैन, म आफ्नो धादिङमा चाहिँ धादिङमा त्यही कारणले गएको हो।
ए, आफन्तहरूको कारण।
र मैले प्रभुलाई पाएर भन्दा सतुवार पनि बोक्यो। धेरैजनालाई मैले एउटा प्रभुबाट धेरै अचम्म काम पनि भयो। मरिसकेको व्यक्ति मात्रै 3 जनालाई चाहिँ मैले जीवित पार्यो, तर मैले होइन परमेश्वरले।
भनेपछि हजुरले प्रार्थना गर्दा मरिसकेका 3 जना मान्छेले बौरी उठे।
बौरी उठ्यो। अहिले भर्खरै पनि हाम्रो यहाँ एउटा बहिनी डाक्टरहरूले फालेको थियो, माया मार्यो, कुनै अस्पतालमा ठाउँ दिएन अनि सक्दैन मर्छ भनेर चाहिँ ऊ गरेको।
ओहो, डाक्टरले माया मारेको, सक्दैन भनेको।
अनि मैले गएर चाहिँ होइन, मैले एकपल्ट चाहिँ प्रार्थना गरिदिउँ न
प्रभुले निको पार्नुहुन्छ कि?
भनेर मैले चाहिँ मलाई दर्शनमा दियो प्रभुले, तैँले गएर त्यसलाई प्रार्थना गरिदेऊ भन्नुभयो।
हजुर,
अनि म गएर प्रार्थना गर्यो। अनि त्यो बहिनी पानी पनि ननिल्ने व्यक्ति, मैले प्रार्थना गरेर 8 घन्टाको बिचमा र त्यहाँबाट मासु र भात खान थाल्यो,
होसमा पनि आयो।
होसमा पनि भात खान थाल्यो, खाना खान थाल्यो।
ओहो,
अहिले त त्यो बहिनी मान्छेहरूले सबैले मर्छ भने उसकै परिवारले माया मारेको अहिले चर्चमा आफै जाने आउने गर्दै हुनुहुन्छ।
भनेपछि अहिले ऊ विश्वासमा पनि अगाडि बढ्यो।
विश्वासीमा त ऊ त अगाडि नै बढ्यो, त्यस्तो छ, त्यस्तो छ।
अनि पास्टर अब भनौँ न, धेरैजना रोगी बिरामी हुन्छन् होइन, आश गरेर चर्चमा आउँछन्, कतिपय ठाउँमा निको हुँदैन, तर तपाईँ कहाँ आएका धेरै निको भएको छन्?
एकजना कम्बरदेखि नचलेको प्यारलेस भएको त्यसलाई चाहिँ अहिले मस्त अहिले ब्याटलेस पढ्दैछ।
प्यारालाइसिस भएको। हजुर,
अर्को एउटा माथि धुवाकोटमा बस्ने एउटा राई भाइ, हात खुट्टा दुइटै नचल्ने, त्यो सबै कुरा नचल्ने, चारवटा खुट्टा टेक्नुपर्ने, अहिले त्यहाँदेखि हिँडेर यहाँसम्म आउनु सकेको छ।
त्यो पनि निको भयो।
त्यो निको भयो, त्यस्तो छ।
भनेपछि हजुरलाई चङ्गाइको वरदान त रहेछ, अरू वरदान के के छ पास्टर?
ममा अर्को वरदान चाहिँ मैले त्यति भ्याएको छैन, चङ्गाइको वरदान चाहिँ मलाई छ।
दर्शन देख्ने पनि भन्नुहुन्थ्यो नि,
दर्शन देख्ने चाहिँ मलाई चङ्गा फलाना ठाउँमा यस्तो गर भनेपछि त्यो काम गऱ्यो भने सफलता पाउँछ, चङ्गाइको लागि जा भने।
दर्शनद्वारा चङ्गाइको लागि जा भन्ने हजुरलाई।
रुकुममा एउटा बच्चा मरेर 1 घन्टा भएको थियो,
हजुर,
त्यसलाई चाहिँ मैले प्रार्थना गर्थेँ होइन, त्यसको मुटुमा मेरो हात राखेर प्रार्थना गरेपछि अनि त्यहाँबाट त्यो बच्चा बिम्ज्यो। अनि त्यसको आमा बाउ नै, उनको हजुरबा चाहिँ पास्टर नै, उनीहरू छक्कै भएर तपाईँ कस्तो खालको व्यक्ति रहेछ भनेर भन्थ्यो।
हामीले प्रार्थना गर्दा निको नभएको, तपाईँले प्रार्थना गर्दा यो मरेको पनि बौरी उठ्यो भन्नु थाले।
थाल्यो।
अर्को दुईटा घटना कहाँको थियो पास्टर?
दुईटा घटना चाहिँ यही हाम्रो यही चर्चको मन्दिर मण्डली
मनोहर मण्डलीमा नै मरेको दुईजना फेरि
अनि गोर्खा होइन, मरेको दुईजना चाहिँ एउटा चाहिँ गोर्खामै हो, एउटा बहिनी गोर्खा च्याङ्लिङ गाविस वार्ड नम्बर 1
गोर्खाको, कहाँ पास्टर गोर्खाको? च्याङ्रे गाउँसेमा। त्यहाँ चाहिँ के अरे दाजुभाइ थियो कि दिदीबहिनी थियो त्यस्तो भए?
दिदी बहिनी हो, उहाँ चाहिँ अहिले पास्टरनी नै हुनुहुन्छ।
बहिनी। ओहो, उहाँ पनि मर्यो भने डाक्टरले सर्टिफिकेट दिन तयार भएको, हजुरले चाहिँ प्रार्थना गरेपछि बौरी उठ्यो। अनि अर्को यहीँ यो चर्चमा एउटा रोल्पामा, एउटा गोर्खामा, एउटा यहीँ मनोहर मण्डलीमा।
अर्को चर्चमै हो यहाँ। हजुर,
यो चाहिँ को थियो यो मनोहर मण्डलीमा त्यो?
मनोहर मण्डलीमा त्यस्तो भएको चाहिँ मरेको चाहिँ होइन, त्यो एउटा बहिनी त्यो अहिले यो पहिला मैले बप्तिस दिएको बहिनी हो, अनि त्यो अहिले अर्कै ठाउँमा जाँदै हुनुहुन्छ उहाँलाई।
हजुर,
अनि दुईजना चाहिँ लङ्गराहरू चाहिँ यो प्यारलाइस भएकोहरू चाहिँ दुईजना चाहिँ निको भयो, त्यही उठ्यो।
निको भएर उठे।
अहिले सङ्गतिमा आएको छ एउटा।
भनेपछि हजुरको यो मण्डली तीव्र रूपमा बढ्नुको कारणै चङ्गाइ हो त?
अब हुनसक्छ त्यो प्रभु जान्छ।
सुसमाचार त त्यति सुनाउनुहुन्न, तर रोगी बिरामीको लागि प्रार्थना गरेपछि निको भएपछि विश्वासी हरवारतिर आउने।
म सुसमाचारमा एक जाँदैन, म जाँदैन। आउने त्यही हो।
अनि पास्टर अब भनौँ न, हजुरले गाउँमा त भनौँ न त्यता दुःख पाउनु भएछ, विश्वास गरेपछि सतावट आएछ, अरू विश्वास गरेपछि के कस्तो सतावट आयो? तपाईँ त अब पञ्चायतकालमा नै प्रभु पाएको मान्छे, के कस्तो दुःख पाउनुभयो?
अब दुःख त त्यो सेवा गर्ने व्यक्ति अब त्यति काम गर्दैन होइन, आर्थिक कुरामा चाहिँ अर्को त त्यही हो, दुःख भयो।
हजुर, दुःख भयो है,
अब गरेपछि अहिले एउटा कुरा यस्तो पनि हुन्छ, त्यतिखेर मैले चङ्गाइको बर्तन भए तापनि म अलिकति व्यापारतिर पनि अलि लाग्थ्यो होइन।
चलाउनु भएन।
तर त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि मैले अहिले एउटा अनुभव चाहिँ के भयो भन्दाखेरि प्रभुको काम गर्ने
हजुर,
व्यक्तिले त्यो व्यापारतिर नहेर्नु पर्ने भन्ने कुरा चाहिँ मैले बुझ्यो। जब मैले यता सेवा पनि गर्ने, उता व्यापार पनि गर्ने, शरीरको निम्ति वास्ता गरेँ भने घरमा अलिकति शान्ति भएन, खानेकुरामा सबै कुरामा।
हजुर।
अनि मैले निश्चित के गरेँ भने म अब चाहे भोकै होस्, चाहे नङ्गै होस्, चाहे जुनसुकै अवस्था होस्, तर म प्रभुको पछि लाग्छु। केवल म एक कुरो प्रभुको सेवा गर्छु, मलाई पैसाको मतलब पनि छैन, कुनै कुराको मतलब छैन भनेर मैले यो निश्चित गरिसकेपछि अहिले मलाई खाना लाउन र अर्ची कुरामा केही दुःख छैन। मलाई ठिक्क पुग्यो, दुःख भयो।
तर हिजो व्यापार गर्दा दुःख भयो।
त्यस कारणले मैले चाहिँ बाइबलको खण्डमा हेर्दाखेरि सबै कुरा प्रभुलाई सुम्पिदियो भन्नुभएको यो कुरा चाहिँ मलाई एकदम निश्चित भयो। त्यसै कारणले अब म मेरो सारा जीवन प्रभुलाई दिइसकेको छु, मैले म निश्चित छु र अब उपरान्त कुरा मलाई कुनै कुराको खाँचो छैन। यही नै हो मेरो अन्तिम
पास्टरबा, अनि प्रभुलाई पाएपछि अरू के कस्तो आशिष भयो त हजुरको जीवनमा?
आशिष त मेरो त्यही हो। मैले अर्कोलाई चङ्गैको उ गरिदियो, त्यो वरदान मैले पायो
दान वरदान पायो है, सबैभन्दा ठुलो। डाक्टरले निको नपारेको निको भयो।
भयो। दोस्रो कुरा मलाई अर्थीको लागि मलाई कुनै कुनै लोभ लालच गर्नुपर्ने अवस्था
यहाँ त्यहाँ कता जाउँ के गरौँ भन्ने छैन,
छैन, जुनसुकै होस्। अनि म जुनसुकै होस्, उहाँले जति दिन्छ म त्यसैमै सन्तुष्टि छु, बस त्यति हो।
प्रभुले जुटाइराख्नु भएको छ। पास्टरबा, अब तपाईँले सुकुम्बासी बस्तीमा यति राम्रो मण्डली बनाउनु भएको छ, कसरी प्रभुले यो भनौँ न यो ढोका खोल्नुभयो त?
अब प्रभु आफै जान्नु, मैले ढोका खोलेको त मलाई थाहा भएन, अब के हो कस्तो हो मलाई थाहा छैन।
प्रभुले नै जुटाउनु भयो है।
एकजना पास्टरलाई मैले अर्थीको लागि एउटा कुरा गरेको थियो, ल मलाई सहयोग गर्नुपऱ्यो, मेरो चर्चको अवस्था यस्तो भयो भन्दाखेरि उहाँले के भन्नुभयो भने यो तामाङ पास्टरहरू खालि पैसै मात्रै माग्ने भन्ने कुरा भयो।
हजुर पास्टरबा, बनाउनु पर्यो। उल्टा कुरा पो गरेछन्,
अनि मलाई चाहिँ त्यतिखेर मेरो छस्सै मेरो मुटुमा लाग्यो,
घोच्यो
मुटुमा लागेपछि म फरक्कै फर्केर आयो। अनि मैले विश्वासीहरूलाई ल कसले कति के गरिदिने, अब मण्डली घर बनाउनु पर्यो, कसैबाट पनि हामीले सहायता पाउँदैन, मण्डली घर बनाउनु पर्यो भन्दाखेरि त्यसपछि कसैले इँटा दिने भयो, कसैले बालुवै दिने भयो, कसैले के अरे इसिमटी किनिदिने भयो, कसैले चाहिँ माटै हालिदिने भयो, कसैले कामै गरिदिने भयो भनेपछि मैले मण्डली घर बनायो।
सहायता
अनि बनाएर तयार भएपछि उसलाई पनि बोलाएँ मैले। अनि बाहिरको चाबी पुरा लगाएर म चाहिँ गएन। अनि त्यसै उसलाई पनि आफै बेइज्जत भयो। त्यसपछि उसले फोन गर्यो, तपाईँले किन त्यस्तो गरेको भने, तपाईँले मलाई किन झुक्काएको त्यसरी
भनेर भनिदिनु भयो।
भनिदियो। उसले चुप। त्यहाँबाट अहिले उसको मण्डली सबैले छोडेर उसँग 10-12 जना मान्छे छ, त्यस्तो मसँग 300-400 मान्छे छ।
हजुरसँग 300-400 मान्छे। अनि पास्टरबा, अब धेरैजना रोगी बिरामी देश विदेशमा छन् होइन, हाम्रो जयमसी टिभी हेरेको, उनीहरूले हजुरसँग प्रार्थना गरी माग्छन्, गरिदिनुहुन्छ त?
त्यो तपाईँहरूले जानुहोस्। त्यो त अब यति उहाँहरूले प्रार्थना माग्नुहुन्छ भने मैले प्रार्थना गर्नु त मैले कर्तव्य हो मेरो,
अनि हजुरको मोबाइल नम्बर दिनु मिल्छ त?
मिल्छ।
भन्नुहोस् न ल त्यो मोबाइल नम्बर, यदि ती दाजुभाइलाई प्रार्थना गर्न सम्झना छ हजुरलाई मोबाइल नम्बर?
98 13 15
98 13 15 13 71 फोन गऱ्यो भने हजुर त्यो एक नम्बर दिउँ न, 98 13 98 13 15 13 71 फोन गऱ्यो भने प्रेमबहादुर पास्टरबालाई फोन गऱ्यो भने उहाँले प्रार्थनामा सहायता गर्नुहुन्छ होइन पास्टरबा?
13 71। अनि एउटा 13 71, नाम प्रेमबहादुर तामाङ। हजुर।
अब भनौँ न, अब वास्तवमा मान्छेलाई रोग कसरी लाग्दो रहेछ त हजुरको अनुभवमा? अब हजुर त एउटा परिपक्व हुनुहुन्छ।
अब रोग त कसरी लाग्छ भने जस्तो म प्रभुलाई पाएको छु,
हजुर
तर नामधारी क्रिस्चियन प्रभुलाई पाएर पनि सस्तो भयो, त्यसलाई पुरा पूर्ण विचारले पूर्ण रूपले विश्वास गरेन।
हजुर।
प्रभुलाई चाहिँ एउटा खेलाउने हिसाबले खेलायो भने त्यो रोग त त्यतिकै आउने भयो। शैतानले पछाडि ढुकेर बसिरहेको हुन्छ अथवा रोगहरूले पछाडि ढुकेर बसिरहेको हुन्छ। त्यो व्यक्तिलाई चाहिँ रोगले छुन्छ, हैन? त्यही नै हो नि।
अनि त्यस्तो व्यक्ति अब निको कसरी हुने त?
निको त अब उसले फर्काउनु पर्यो, उसले प्रभुलाई पश्चाताप गर्नु पर्यो।
पश्चाताप गर्नु पर्यो
प्रभु म निश्चित छु, म तपाईँमा जीवन बिताउँछु। जो दिन हिजोको दिनहरूमा मैले जे गर्यो, मैले गल्ती गर्यो, मलाई क्षमा पाउनु, निको हुन्छ।
भनेपछि निको हुन्छ।
त मेरो शक्तिले निको त होइन, यो त परमेश्वरको शक्ति, प्रभुको इच्छा उसमाथि हुनुपर्छ अनि माथि निको हुन्छ।
कतिजना विश्वासी भएर पनि दुष्ट आत्मा भूतात्माको शिकार हुन्छ नि, त्यो कारण के हो? त्यो पनि त्यही हो,
कारण त्यही नै हो। अब उसले विश्वास गर्यो, उसले राम्रोसँग प्रभुलाई ग्रहण गर्यो, प्रभु त्रिएक परमेश्वरको नाउँमा उसले बप्तिस्मा लियो।
विश्वासमा कमजोर।
तर बप्तिस्मा लिएको भोलिपल्टदेखि संसारको कुरालाई फर्केर हेऱ्यो, उसले संसारको कुरालाई लोभ लालच गर्यो, संसारको कुरालाई चाहिँ उसले चाहिँ सबै उसलाई नै हुनु पर्यो भनेर चाहिँ त्यो इच्छा गर्यो, लोभमा फस्यो, डाहामा फस्यो।
भनेपछि दुष्ट आत्मा भूतात्माले सताउने भयो।
उसले कमाए तापनि प्रभुलाई दशांश नदिने भयो, प्रभुलाई हेला गर्ने भयो। भएपछि अनि त्यो त प्रभुले हेर्नुहुन्न भन्दा एउटा ठाउँमा चाहिँ प्रभुले के भन्नुहुन्छ भने, कुनै कुरा खराब नगरे तापनि, खराब गरे तापनि प्रभुले कहिले पनि सराप्नुहुन्न अथवा दण्ड दिनुहुन्न भन्छ नि, होइन? तर दण्ड दिने चाहिँ प्रभु त होइन नि त। प्रभुको साथसाथै शैतान पनि भएको हुन्छ। त्यहाँनिर उसले खराब काम गर्ने साथै शैतानले उसलाई च्याप्छ,
शैतानको पक्षमा लाग्यो।
लाग्यो। त्यही हो,
अनि अब पास्टर, अब यो भूतात्मा दुष्टात्मा लागेकाहरू पनि हजुरबाट धेरैजना निको भयो होला नि, होइन?
निको भयो।
कतिजना भयो अहिलेसम्म अन्दाजी के छ?
अब त्यो त अब मैले
मोटामोटी 1-2 सय 2-4 सय।
30 वर्षभित्रमा त त्यो त धेरै भयो नि भन्नु त होइन, कसले गनेर भएन होइन, सत्य छैन।
ए भनी साध्यै छैन। ए पास्टर बाबाको कुरा रमाइलो भयो। अन्तमा हाम्रो यो जयमसी टिभी हेरेका दाजुभाइ दिदीबहिनी जो स्वदेशमा छन् विदेशमा छन्, उनीहरूलाई तपाईँको केही प्रार्थनाको विषय छ?
मेरो प्रार्थना भनेको नेपाल देश
हजुर
शैतानले सताएकाहरू, गरिबीहरू, खाना नपाउने,
हजुर हजुर,
लुरु लङ्गराहरू, अन्धाहरू, अनि आफ्नो जीवनले केही, आफ्नो शरीरले केही गर्नु नसक्नेहरू सबैले प्रभुलाई पाओस्, तिनीहरूले पनि त्यो रोगबाट छुटकारा पाउन सकौँ र तिनीहरूको पनि त्यो शरीरको कमी कमजोरीहरू चाहिँ पुरा त्यसबाट चाहिँ छुटकारा पाउन सकौँ र उनीहरूले पनि प्रभुलाई चिन्न सकौँ भन्ने मेरो यही प्रार्थना छ।
प्रार्थनाको विषय छ। अब देश विदेशमा रहेका हाम्रा नेपाली भाषी दाजुभाइलाई अन्तमा तपाईँले भन्न मन लागेको छुटेको केही कुरा छ?
देश विदेशमा भएका हाम्रो दाजुभाइ दिदीबहिनी, युवा युवतीहरू कतिजना म कमाउनु जान्छु भनेर जहाँ गएको हुन्छ, आफ्नो कति सपना लिएर जानुभएको हुन्छ होइन, उहाँहरू कति कुरा चाहिँ संसारले घुमाइरहेको हुन्छ हो।
हजुर,
घरमा आफ्नो श्रीमती नानी छोराछोरीहरू रोइरहेको हुन्छ, उहाँ बाबु चाहिँ बिग्रेर बसिरहेको हुन्छ अथवा रोगी भएर कतिजना चाहिँ बक्सामा हालेर पठाएको हुन्छ होइन। उहाँहरूले पनि प्रभुले रक्षा गर्नुपर्छ, उनीहरूले पनि जीवन पाउनुपर्छ, प्रभुलाई चिन्नुपर्छ।
प्रभुलाई चिनेको होस्।
प्रभुले उनीहरूलाई सहायता आवश्यक चाहिँ गर्नुहुन्छ। तर जुनसुकै या हिन्दू या बुद्धिस्ट या मुस्लिम, उहाँहरूले भन्नुहुन्छ भगवान्हरू धेरै छन्, 33 कोटी भगवानहरू छ भनेर उहाँहरूले भन्नुहुन्छ, तर वास्तविक सृष्टि गर्दा र वास्तविक परमेश्वर चाहिँ सबै एउटै मात्र परमेश्वर पिता हुनुहुन्छ। त्यस कारणले हिजो मैले पनि त्यही भन्दै थियो, हिजो मैले पनि त्यही नै बुद्धिस्ट नै भगवान हो भन्दै भन्छ। अनि बुद्धिस्ट आफैले भन्छ फेरि म परमेश्वर होइन, संसारमा धेरै अशान्तिले भर्यो, पापले ढक्यो, म शान्ति खोज्नु जान्छु भनेर जानुभएको हो बुद्धिस्टले पनि। त्यहाँनिर उहाँले चाहिँ भने म भगवान हो, म शान्ति दिन्छु भन्नुभएको छैन। अनि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ? उद्धार र मुक्ति उहाँले मात्रै दिनुहुन्छ भनेर उद्धार र मुक्तिको कुरा गर्नुभएको छ। अर्को कुरा के त भन्दाखेरि म बाहेक कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन भन्नुभएको छ। यो चाहिँ उहाँले चाहिँ एकदम निश्चित भएर चाहिँ भन्नुभएको छ। यो कुरा हो पनि, यो संसारले नबुझेको कुरा यो चाहिँ संसारले बुझ्यो भने अथवा नेपाल देशले बुझ्यो भने सबैले प्रभुलाई चिन्नुपर्छ भन्ने यो मेरो प्रार्थना हो।
हुन्छ पास्टर बा, तपाईँको एकदमै आशिषपूर्ण गवाही साथसाथै अन्तर्वार्ताको लागि परमेश्वरले हाम्रो पास्टर बालाई, पास्टर बाको परिवारलाई, यो मनोहर मण्डलीलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह, जय मसीह।